सुभाष चन्द्र ढुंगेलद्वारा प्रस्तुत मुक्तकको कथा इमान जमान अङ्क प्रथम अङ्क।
इमान्दारिता असाध्यै महँगो उपहार हो। तिमी सस्ता व्यक्तिहरूसँग त्यस्तो उपहारको कहिले अपेक्षा नगर। Warren Buffett. नमस्कार, म गीतकार एवं मुक्तकार सुभाष चन्द्र ढुंगेल। 2077 साल चैत्र 16 गते म विश्वविद्यालय अनुदान आयोगको जागिरी जीवनबाट सेवानिवृत्त भएपछि एउटा अठोट गरेको थिएँ। मेची महाकाली र विदेशमा पनि आफ्ना मुक्तकहरू लिएर मुक्तक यात्रामा निस्कनेछु, तर कोरोना महामारीका कारण त्यो सम्भव हुन सकेन र कुनै पनि एउटा बाटो बन्द हुँदैमा सम्पूर्ण बाटो बन्द हुन्छ भन्ने छैन र मैले त्यो एउटा सम्भावनाको अन्त्यपछि मैले अर्को सम्भावना अर्थात् यो युट्युब च्यानल मार्फत आफ्ना मुक्तकहरूलाई श्रोता समक्ष पुर्याउने प्रयास गर्दै यो कार्यक्रम यहाँहरू समक्ष ल्याएको छु। मैले यो कार्यक्रमको नाम मुक्तकको कथा राखेको छु। यो कार्यक्रम मुक्तकको कथा अलि अनौठो लाग्न सक्छ यहाँहरूलाई, तर यसको मर्म चाहिँ के हो भने म केही मुक्तकहरू वाचन गर्नेछु र त्यो मुक्तकको मर्मसँग मिल्ने कुनै कथा पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र आजको विषय छ इमान जमान। इमान जमान अङ्क हुनेछ यो मुक्तकको अङ्क। र यहाँहरू समक्ष म पहिलो कार्यक्रम भएको हुनाले आफ्नो आदर, सम्मान र नमन व्यक्त गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले कतै सुनेको थिएँ, तिमी बोल्दाखेरि अथवा कतै भाषण गर्दा धेरै नबोल, धेरै लामो नबोल, जसले गर्दा मान्छे सुन्न अधैर्य भई कहिले भाषण सकेला भनेर बस्छन्। त्यही सन्दर्भलाई मैले पनि आत्मसात गर्दै मैले छोटो बोलेर यहाँहरू समक्ष सानो छोटो कार्यक्रम प्रस्तुत गर्ने प्रण गरेको छु र म पहिलो मुक्तकतर्फ राख्छु।
मुक्तक नम्बर 1।
कसैको शालीनता, सहृदयता, सोझोपन र इमान्दारिता माथि कसैले अनदेखा गरेर जब उसलाई अन्डरएस्टिमेट गर्छन् तब त्यो मान्छेको मन साह्रै दुख्ने हुन्छ। यसै सन्दर्भमा मैले पनि यो कठिन बाटो धेरैपल्ट हिँडेको छु र त्यो कठिन यात्राको सन्दर्भको एउटा मुक्तक, मुक्तक नम्बर 1 मा यहाँहरू समक्ष। बिरालो पाले जस्तो होइन डमरू पाल्नु बुझिराख। बिरालो पाले जस्तो होइन डमरू पाल्नु बुझिराख। रुख ढाले जस्तो होइन स्वाभिमान ढाल्नु बुझिराख। बिरालो पाले जस्तो होइन डमरू पाल्नु बुझिराख। रुख ढाले जस्तो होइन स्वाभिमान ढाल्नु बुझिराख। इमान्दारसँग जोडी खोज्नु भनेको के हो थाहा छ? इमान्दारसँग जोडी खोज्नु भनेको के हो थाहा छ? गोमन साँपको गुँडमा हो हात हाल्नु बुझिराख। बिरालो पाले जस्तो होइन डमरू पाल्नु बुझिराख।
मुक्तक नम्बर 2।
आज मान्छेहरू आफ्नो स्वमूल्याङ्कन गर्दैनन्, आफू कस्तो हुँ भनेर आफूलाई बुझ्दैनन्, तर तिनै मान्छेहरू अरूलाई आशीर्वाद दिन, अरूलाई श्राप दिन लालायित हुन्छन् र अरूलाई श्राप दिनु अथवा आशीर्वाद दिन आफू लायक छु कि छैन भनेर उनीहरूले हेर्दैनन्। यसै सन्दर्भको एउटा मुक्तक। इमान जमान बेच्नेले दिएको श्राप कहाँ लाग्छ मित्र? इमान जमान बेच्नेले दिएको श्राप कहाँ लाग्छ मित्र? अरूको खुसीका लागि गरेको पाप कहाँ लाग्छ मित्र? इमान जमान बेच्नेले दिएको श्राप कहाँ लाग्छ मित्र? अरूको खुसीका लागि गरेको पाप कहाँ लाग्छ मित्र? आफै राम जस्तो हुनुपर्छ वरदान दिन श्राप दिन। आफै राम जस्तो हुनुपर्छ वरदान दिन श्राप दिन पानीमा औँठा छोपेर कागजमा छाप कहाँ लाग्छ मित्र? इमान जमान बेच्नेले दिएको श्राप कहाँ लाग्छ मित्र?
मुक्तकको मर्ममा आधारित कथा मुक्तकको कथा।
यहाँहरूलाई मैले सुरुमै अवगत गराए अनुसार यो इमान जमान अङ्कमा वाचन गरेका मुक्तकले एउटा थिम बोकेको छ र त्यो थिमसँग सम्बन्धित भएर एउटा कथा म यहाँहरूलाई प्रस्तुत गर्दैछु। यो कथा मेरो आफ्नो कथा होइन, यो कथा कतैको नीति कथा हुनसक्छ अथवा कतै पढेको अथवा कतै सुनेको कथा हो। यो कथाको शीर्षक छ राजा र बिउ। कुनै एउटा देशका राजा असाध्यै वृद्ध भएछन्, असाध्यै बुढो भएछन् र उनले एकान्तमा बसेर सोचे, ओहो, अब त मैले यो राजकाज चलाउन नसक्ने भएछु, अब मैले आफ्नो यो राजकाज चलाउने उत्तराधिकारी खोज्नुपर्छ। सोच्ने क्रममा उनले फेरि अर्को कुरा पनि के सम्झे भने, मैले उत्तराधिकारी खोज्ने क्रममा कुनै पनि आफ्ना छोराछोरीहरू अथवा आफ्ना नातेदारहरूलाई रोज्नु हुँदैन, मैले देशभरिका युवामध्ये एउटा इमान्दार युवालाई राजकाज सुम्पिनुपर्छ, उत्तराधिकारी बनाउनुपर्छ। यसरी उनले सोचेपछि केही दिनपछि देशका युवाहरूलाई बोलाइयो, जमघट गराइयो र राजाले सबै युवाहरूलाई सम्बोधन गर्दै भने, हेर, मेरो अब यो राजकाज गर्ने कर्मबाट सन्यास लिने बेला भयो, त्यसैले तिमीहरूमध्ये कसैलाई म राजाको रूपमा छनौट गर्न चाहन्छु र त्यही छनौटको क्रममा परीक्षाको लागि मैले तिमीहरूलाई यहाँ बोलाएको। ती युवाहरू अचम्ममा परे, न आफै पो राजा हुन पाइन्छ कि भनेर खुसी पनि भए मनमा नै। र राजाले सुनाए, हेर, म तिमीहरूलाई एक एकवटा बिउ दिनेछु, तिमीहरू त्यो बिउ लिएर घरमा जानु र एउटा गमलामा त्यो बिउ रोप्नु, मल हाल्नु, पानी हाल्नु र त्यसको हेरचाह गर्नु। एक वर्षपछि फेरि यहाँ त्यो गमलासहित उपस्थित हुनु, त्यसपछि म राजा छनौट गर्दैछु, राजाको उत्तराधिकारी छनौट गर्नेछु। सबै खुसी भए, आफआफ्नो जिम्माको बिउ लिए र घरमा गए। सबैले आफ्नो घरको गमलामा त्यो बिउ रोपे। दिन बित्दै गयो, उनीहरूले गमलामा पानी हाले, मलखाद हाले, स्याहारे र गर्नु मेहनत गरे। एक वर्षपछि फेरि ती युवाहरू त्यो गमला र आफ्नो हुर्किएको बिरुवासहित त्यहाँ उपस्थित भए। राजाले सबैको गमला हेरे, गमलामा भएको बिरुवाको नाप जाँच गरे र आफ्नो कुर्सीमा गएर बसे, आफ्नो राज सिंहासनमा गएर बसे र सबैलाई सम्बोधन गर्दै भने, हेर, मैले त्यो युवालाई उत्तराधिकारी छान्ने निर्णय गरेँ। यति भन्ने बित्तिकै त्यो युवालाई राजाको नजिक बोलाइयो, उसँगै उसको गमला पनि थियो। सबै युवाहरू अचम्म परे, तर उसको गमलामा बिरुवा छँदै थिएन, त्यो बिउ उम्रेकै थिएन। सबै आश्चर्यचकित भए। त्यो आश्चर्यलाई चिर्दै राजाले भने, हेर, सबै युवाहरूले मैले दिएको बिउ कतै फालेर एउटा नयाँ बिउ, एउटा राम्रो बिउ ल्याएर आफ्नो गमलामा रोप्यो र यहाँ म समक्ष ल्यायो। तर यो एउटा यस्तो युवा भयो जसले मैले दिएकै बिउ रोप्यो र त्यो गमला लिएर यहाँ आयो। यो देखेर सबै अचम्ममा परे। त्यो अचम्मलाई चिर्दै राजाले भने, हेर, मैले आज यो युवकलाई राजा घोषित गर्दैछु। युवाहरू झन् अचम्ममा परे, यो के विडम्बना हुँदैछ। तर राजाले त्यसलाई स्पष्ट पार्दै भने, एक वर्ष अगाडि मैले तिमीहरू सबैलाई जुन बिउ दिएको थिएँ त्यो बिउ नक्कली थियो, त्यो बिउको उम्रिने गुन्जाइसै थिएन। तर सबै तिमीहरूले आफ्नो घरमा भएको गमलामा सक्कली बिउ छरेर मैले दिएको बिउ फालिदियो। यही एउटा युवक हो जसले मैले दिएको बिउ रोप्यो, उम्रियोस् नउम्रियोस् उसले पानी हाल्यो र त्यही अवस्थामा यहाँ ल्यायो। त्यसैले यही व्यक्ति मलाई सबभन्दा इमान्दार लाग्यो र म उसलाई यो राज्यको मेरो उत्तराधिकारी घोषणा गर्दछु। सबै अरू युवाहरूले आफू आफ्नो गल्तीमा शिर निहुर्याए र त्यो युवा राजाको उत्तराधिकारी घोषणा भयो। यो कथाले हामी के बुझ्न सक्छौँ भने व्यक्ति इमान्दार भयो भने ढिला चाँडो त्यसको सकारात्मक असर, सकारात्मक प्रभाव अवश्य पर्नेछ।
मुक्तक नम्बर 3।
यो देशमा एक थरी यस्ता मान्छे छन् जसलाई कुनै कुराको डर छैन र उनीहरूले गर्न नसक्ने कुरा केही पनि छैन। उनीहरू यो देशका त्यस्ता व्यक्तिहरू हुन् जसले आफूले गर्न सक्ने काम, गर्न नसक्ने काम जे पनि गर्न सक्छन् र अख्तियार अथवा सम्पत्ति शुद्धिकरण आयोग भनेको उनीहरूलाई केही पनि होइन। ती व्यक्तिहरू जनताको छातीमा कुल्चेर शक्तिशाली व्यक्तिको तलुवा चाट्न पनि सजिलै सक्छन् र यही विषयलाई आत्मसात गर्दै यो मुक्तक यहाँहरू समक्ष। इमान बेच्ने दोकानदारको उँचो छवि छ सहरमा। इमान बेच्ने दोकानदारको उँचो छवि छ सहरमा, बिचौलिया र माफिया भन्छन् के को कमी छ सहरमा। इमान बेच्ने दोकानदारको उँचो छवि छ सहरमा, बिचौलिया र माफिया भन्छन् के को कमी छ सहरमा। हो त हुनेका लागि सबथोक छ, गरिबका लागि केही छैन। हो त हुनेका लागि सबथोक छ, गरिबका लागि केही छैन। पानीमा किलो ठोक्नेहरूको जगजगी छ सहरमा। पानीमा किलो ठोक्नेहरूको जगजगी छ सहरमा।
मुक्तक नम्बर 4।
हुन त यो मुक्तक अहिलेको सन्दर्भमा म्याद नआएको औषधि जस्तै हो, तैपनि म आफूलाई मन परेको हुनाले यहाँ प्रस्तुत गरेको छु। 3 वर्ष अगाडि जब माओवादी र एमाले एक भए त्यति बेला धेरैले सोचेका थिए यो गठबन्धन दिगो हुँदैन। त्यही सन्दर्भमा मैले पनि एउटा मुक्तक लेखेको थिएँ र सो मुक्तक यहाँहरूको लागि। यो बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि। यो बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि। सत्यलाई असत्यले कहिलेसम्म जित्छ हेरौँला हामी पनि। यो बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि। सत्यलाई असत्यले कहिलेसम्म जित्छ हेरौँला हामी पनि। दुई भाग हाइड्रोजनमा एक भाग अक्सिजन मिले पो पानी बन्छ। दुई भाग हाइड्रोजनमा एक भाग अक्सिजन मिले पो पानी बन्छ। यो सर्प र भ्यागुताको दोस्ती कति दिन टिक्छ हेरौँला हामी पनि। यो सर्प र भ्यागुताको दोस्ती कति दिन टिक्छ हेरौँला हामी पनि।
मुक्तक नम्बर 5, यो महिनाको विशेष सन्दर्भ।
मुक्तकको कथा कार्यक्रममा प्रत्येक कार्यक्रमले एउटा एक महिनाभित्र घटेका घटनाको सन्दर्भलाई जोडेर पनि मुक्तक प्रस्तुत गर्नेछु। यसै सन्दर्भमा यो एक महिनाभित्र काठमाडौँमा र देशका विभिन्न ठाउँमा बाढी पहिरोले धेरै धनजनको क्षति भयो। त्यसै सन्दर्भको एउटा मुक्तक यहाँहरू समक्ष। डोजरे विकासले लेकको गाउँ बेसीमा खस्यो। डोजरे विकासले लेकको गाउँ बेसीमा खस्यो। तिमीले प्रकृतिलाई छुरा धस्यौ, प्रकृतिले तिमीलाई डस्नु डस्यो। डोजरे विकासले लेकको गाउँ बेसीमा खस्यो। तिमीले प्रकृतिलाई छुरा धस्यौ, प्रकृतिले तिमीलाई डस्नु डस्यो। तिमी भन्छौ काठमाडौँका घर घरमा खोला पस्यो। तिमी भन्छौ काठमाडौँका घर घरमा खोला पस्यो, तर म भन्छु घर घरमा खोला होइन, खोला खोलामा घर पस्यो, घर घरमा खोला होइन, खोला खोलामा घर पस्यो।
एउटा बोनस मुक्तक।
प्रत्येक हप्ता 5वटा मुक्तक सुनाउने सन्दर्भमा मैले यहाँहरू समक्ष 5वटा मुक्तकहरू राखेँ र आज यो पहिलो कार्यक्रम भएको हुनाले एउटा बोनस मुक्तक पनि यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु, स्वीकार्नुहोला। यस्तो लाग्छ नलेखिएको किताब हो मुक्तक मेरो, यो जिन्दगीभरिको हिसाब हो मुक्तक मेरो। अन्त कतै नराख्नुहोला बिन्ती गर्छु हजुरहरूसँग, अन्त कतै नराख्नुहोला बिन्ती गर्छु हजुरहरूसँग। हृदयको फुलदानमा सजाउने गुलाब हो मुक्तक मेरो, हृदयको फुलदानमा सजाउने गुलाब हो मुक्तक मेरो। यहाँहरूसँग मैले सुरुमै बाचा गरे अनुसार म यहाँहरूको धेरै लामो समय लिन्न र यो मेरो पहिलो कार्यक्रम भएको हुनाले धेरै कमी कमजोरी त्रुटिहरू भयो होलान्, यहाँहरूले क्षमा गर्नुहुनेछ। र अर्को हप्ता म यहाँहरूको हृदयको फुलदानमा सजाउन हुने खालका मुक्तकहरू र मुक्तक रूपी गुलाबका फुलहरू लिएर यहाँहरू समक्ष आउनेछु। र यो हप्ता, यो पल, यो समय र यसपछिका समय सुखमय होस्, शान्तिमय होस् र मेरो युट्युब च्यानल सुभाष चन्द्र ढुङ्गेल अफिसियललाई सब्सक्राइब गरिदिनुहोला। यहाँहरूको पल सुखमय होस्। धन्यवाद, नमस्कार।